दिदीबहिनीहरू, बुवाहरू, भक्तजनहरू हुनुहुन्छ। अब हामी सबैलाई केही क्षणमा सम्मानका लागि जोड्ने पनि छौँ। हामी बिचमा आजका प्रमुख अतिथि माननीय कृष्ण भक्त पोखरेल, जो संविधान सभाका सदस्य पनि हुनुहुन्छ, उहाँलाई आज हामी प्रमुख अतिथिको रूपमा प्राप्त गर्न आज हामी सबैजना गौरवान्वित महसुस भइरहेको छौँ। तसर्थ एकपटक जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गर्न हुन पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले सचिवालयमा जति पनि दानदाताहरूको नामावली तयार भइरहेको छ, मलाई पक्कै पनि उहाँहरूले उपलब्ध गराउनु नै हुनेछ। अब हामी आजका प्रमुख अतिथि, हामी सबैका आस्थाका केन्द्र धरोहर माननीय कृष्ण भक्त पोखरेल संविधान सभा सदस्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओम। यस भव्य भागवत सप्ताह महायज्ञका प्रमुख वाचक श्रद्धेय गुरु महाराज, त्यसैगरी अन्य उहाँसँग आउनुभएका गुरुजन, यो कार्यक्रम भव्यताका साथ आयोजना गर्ने संस्थाका अध्यक्ष मेरो प्रिय संयोजक प्रिय भाइ इन्जिनियर नवराजजी लगायत सम्पूर्ण महानुभावहरू र यो महायज्ञमा 7 दिन, आज छैटौँ दिन भगवत गीताका महत्त्वपूर्ण ज्ञान अमृत ग्रहण गर्ने हेतुले यहाँ उपस्थित हुनुभएका सबै सबै भक्तजनहरूमा म ओमकारको नमन गर्न चाहन्छु। आज हामी 21औं शताब्दीमा विज्ञानको युगमा छौँ। हाम्रो पूर्वीय संस्कृति, पूर्वीय दर्शन अब काम नलाग्ने हो कि भन्ने पनि केही मान्छेहरूले चिन्तन गरिरहेका छन्, तर त्यो गलत रहेछ भन्ने कुरा विज्ञानले नै प्रमाणित गरिरहेको छ। र अहिले जर्मन लगायतका विभिन्न ठाउँमा संस्कृत विश्वविद्यालय खोलेर गीता, महाभारत लगायतका हाम्रा जति पनि धर्म ग्रन्थहरू हो तिनीहरूको अध्ययन भइरहेको छ। हामी आफूलाई अङ्ग्रेजी जान्दा ठुलो मान्छे जस्तो मान्छौँ, तर ओमकारमा जे शक्ति छ, ओममा जे शक्ति छ, अरू कुनै शब्दावलीमै त्यो शक्ति छैन भन्ने हिसाबबाट विज्ञानले नै पुष्टि गर्दै आएको छ। र अहिले नासा लगायत अमेरिकन राष्ट्रपतिको भवनमा समेत पनि हाम्रो पूर्वीय संस्कृति अनुसार पूजा अर्चनाहरू हुन सुरु गरेको छ। आज विज्ञानले त चन्द्रग्रहण सूर्यग्रहण लाग्छ भन्ने कुरा 200 वर्ष यता भने हो, तर हाम्रो त हजारौं वर्ष पहिलादेखि यति पल यति घडीमा यो ग्रहण लाग्छ, यस्तो हुन्छ भनेपछि हुन्थ्यो। आज विज्ञानले पुष्प विमान बनाउन सकेको छैन, तर हाम्रो ऋषि मुनिहरूले त्यो बेलामै पुष्प विमानका माध्यमबाट आकाश पाताल धरती सबैतिर उहाँहरू जानुहुन्थ्यो। यस हिसाबबाट हाम्रो पूर्वीय सभ्यता र पूर्वीय संस्कृति यति विशाल छ। यो विशाललाई विषयवस्तुलाई गुरु महाजनहरूले जुन ढङ्गबाट बडो रमाइलो, यहाँ म तल बसेर सुने, घन्टौँ घन्टा सुनिरहँ जस्तो सङ्गीतमय ढङ्गबाट उहाँहरूले ज्ञान अमृत हाम्रा अगाडि पस्काउनु भएको छ। हामी सबैले त्यसलाई ग्रहण गरौँ। र मलाई यहाँहरूले संविधान सभामा संविधान लेख्न भन्न पठाउनु भयो।
गुरुलाई पनि यो कुरा भन्नुपर्छ। मेरी आमाले मलाई घरबाट बिदा गर्ने बेलामा अरू जेसुकै भयो नि हिन्दू राष्ट्र चाहिँ बनाउनु है भनेर भन्नुभएको थियो, तर मैले सकिनँ। अब एक थरी युद्ध लडेर आएका मान्छे यसलाई धर्मनिरपेक्ष राष्ट्रै बनाउनु पर्छ, नभए हामी संविधानै मान्दैनौँ भन्ने थिए। उनीहरूलाई पनि सहमतिमा ल्याउनु पर्ने परिस्थितिमा यो संविधान लेख्ने 5-6 जना मान्छे मध्येको एउटा म पनि हो आदरणीय गुरु। हामीले के लेख्यौँ भने ठिक छ, धर्मनिरपेक्ष राख्ने हो भने दुनियाँले धर्मनिरपेक्षको जेसुकै बुझुन्, हाम्रो नेपालको संविधान चाहिँ धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा हो भनेर हामीले शब्दावलीमा भित्र राख्यौँ। हजुर, त्यो नराखेको हुन्थ्यो भने त मलाई घरमा पनि आउन गाह्रो हुन्थ्यो र हजुरहरूसँग भन्न बोल्न पनि गाह्रो थियो। तर हामीले सनातनदेखि चलिआएको धर्म संस्कृति भनेको अरू कुनै धर्म हुन सक्दैन, त्यो हिन्दू धर्म हो। त्यसको रक्षा गर्ने कुरा चाहिँ हामीले संविधानमा लेख्यौँ र पछि मुलुकी संहिता बनाउँदा पनि धर्म परिवर्तन गर्ने कुरा अपराध हो र यो दण्ड हुन्छ भन्ने कुरा हामीले कानुनमा लेखेका छौँ। तर आज विभिन्न लौ मह देखाएर हाम्रो सनातनदेखिको यो सुसंस्कृत धर्म, यो एउटा वैज्ञानिक धर्म जसले मानवता बाहेक अरू कुनै कुराको परिकल्पना गर्दैन। अहिले गुरुले कति राम्रो चालले भन्नुभयो कि हामीलाई ठुलो जात सानो जात पनि छैन। एउटा राई दिदीले हामीलाई खाना सुन्तला दिनुभयो, हामीले खायौँ, अरूले दिए भए पनि हामी खान्थ्यौँ। कुनै व्यभिचार कुनै ऊ भन्ने कुरा छैन। मुस्लिम एकजना पाकिस्तानमा एउटा प्रोफेसरले पढाइन्, के भनेर पढाइन् भन्दाखेरि चाहिँ जुन महिलाहरू मुस्लिम धर्म मान्दैनन्, मुस्लिम भाइहरूले उनीहरूलाई बलात्कार गरे हुन्छ, हाम्रो धर्मले छुट दिन्छ भनेर सोच्न सकिन्छ यस्तो कुरा। हाम्रो हिन्दू धर्ममा त्यो कुराको सोच्दै सोचिन, जोसुकै मान्छे भए पनि दया गर, प्रेम गर, सद्भाव गर भन्ने कुरा मात्रै हामीले सिकाएको हुन्छ। तसर्थ गुरु हजुरहरू, हामी विभिन्न राजनीतिक यात्रामा छौँ, हामीले यसमा कहिलेकाहीँ ध्यान नपुग्न सक्ला, हजुरहरूले घचघचाइरहने, हामीलाई घचघचाइरहने, हामी तयार छौँ। हजुरहरूको पछाडि, पर्दा पछाडि हाम्रो पूर्ण रूपमा यस प्रकारका महायज्ञप्रति हाम्रो शुभकामना छ। मेरो नवराजजीले यहाँ भवन बनाउने हो दाइ अर्को वर्ष भन्नुभएको छ। अहिले म सांसद त छैन, मैले शिवघाटमा 10 लाख रुपियाँ मेरो सांसद कोषबाटै मैले पैसा शिवघाट मन्दिरमा मैले पैसा राखेको थिएँ। अहिले सांसद भएको भए त्यो गर्थेँ, त्यो मसँग छैन। तर म के भन्छु भने कि मलाई वैशाखतिर यसको डिपिआर बनाएर सिंहदरबार आउनुहोस्, सिंहदरबारमा सँगसँगै सबै मन्त्रालयमा लिएर गएर केही न केही बजेट आगामी वर्ष पार्नको निमित्त मेरो तर्फबाट पूर्ण प्रयास हुन्छ र हामी एकाध वर्षमा यो ठाउँमा भवन बनाएर फेरि गुरुहरूलाई यहाँ पदार्पण गराएर हामी यसरी नै नाचगान गर्ने र हामी धर्म संस्कृतिका बारेमा ज्ञान अमृत लिने प्रतिबद्धताका सहित यो कार्यक्रमको जो भव्य र सभ्य सफल भइसकेको छ, अरू सफलता भोलिसम्म यहाँहरू भक्तजनहरू सबै आएर गुरुहरू वहाँदेखि इन्डियादेखि वाराणसीदेखि विभिन्न ठाउँबाट आउनु भएको छ। गुरुहरूप्रति फेरि चरणमा नमन प्रणाम गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। ओम।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि, हामी सबैका अभिभावक, भगवानका परमभक्त माननीय कृष्ण भक्त पोखरेल संविधान सभा सदस्य, एकपटक जोरदार तालीले सम्बोधन गरौँ, उहाँलाई सम्मान गरौँ। उहाँले छोटो समयमा सारगर्भित त्यस्तै प्रकारले भगवानलाई कस्तो प्रकारले सेवा गर्ने, सहयोग गर्ने भन्ने सम्बन्धका सम्पूर्ण आफ्ना कुराहरू शुभकामना मन्तव्यमा हामीलाई राख्नु भएको छ। अब हामीसँग समय अत्यन्तै कम छ। म ढिलो नगरिकन आजका प्रमुख अतिथि माननीय कृष्ण भक्त पोखरेलज्यूलाई, जो संविधान सभाका सदस्य हुनुहुन्छ, उहाँलाई श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको मायाको चिनो अर्पण गरिदिनु हुन, प्रदान गरिदिनु हुन यस कार्यक्रमका संयोजक इन्जिनियर नवराज फुयाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले पुरोहित समाज नेपालका सदस्य, केन्द्रीय सदस्य पण्डित शिव लम्सालजीको पनि आगमन भएको मैले सूचना प्राप्त गरेको छु। पण्डित शिव लम्साललाई पनि यस मञ्चमा अतिथिको आसनमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। पुरोहित समाज नेपालका केन्द्रीय सदस्य पण्डित शिव लम्साल मञ्चमा आएर यहाँ आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी एउटा छोटो भजनमा नृत्य गर्नेछौँ, तत्पश्चात पुनः म सम्मानको कार्यक्रमलाई अगाडि अवश्य पनि जोड्नेछु। आउनुहोस्, एउटा छोटो भजन, तत्पश्चात पुनः यो दानदाताहरूको नामावलीलाई मैले हजुरहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु।
भक्तवत्सल भगवानको हरे। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। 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 भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
जय भगवान।
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
भागवत भगवानको।
भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, सजिलो।
भक्तवत्सल भगवानको। समादरणीय भक्तवृन्दहरू, हामीलाई यहाँ पुरोहित समाज नेपालका पदाधिकारीहरूले सूर्यप्रसाद खनाल, शिव लम्साल, पण्डित बोधराज घिमिरे, पण्डित सूर्यप्रसाद सुवेदी, पण्डित प्रदीप अधिकारी, पण्डित भास्कर भट्टराई, पण्डित शङ्कर भट्ट, पण्डित भीमप्रसाद दवाडी, पण्डित कुमार चालिसे, पण्डित दिलीप अधिकारीद्वारा रु 6261 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। त्यस्तै प्रकारले सचिवालयमा खट्नुभएका सम्पूर्ण गुरुवर्गहरू, त्यस्तै प्रकारले त्यहाँ खट्नुभएका आयोजकहरू, त्यहाँबाट सम्मानका लागि केही मालाहरू, त्यस्तै प्रकारले रामनामी ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब भने म ढिलो नगरिकन सम्मानको कार्यक्रममा जोड्न पनि गइरहेको छु। यहाँ हजुरहरू नाम वाचन भएपछि आएर सम्मान ग्रहण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। यदि कसैको नाम छुटेको रहेछ भने सचिवालयमा गएर सम्पर्क गर्न पनि म हार्दिक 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 अनुरोध गर्दछु। चितवन भरतपुर 4 शिवघाट आत्मानन्द गिरी 17,205 रुपियाँ आएर आफ्नो सम्मान ग्रहण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। भानुभक्त गौतम, आमा जुनकला गौतम, भाइ युवराज गौतम, बुहारी सन्ध्या कविता गौतम, नाति तुलसी गौतम, नातिनी युनिसा गौतमले स्वर्गीय बुवा भीमलाल गौतमको स्मृतिमा 5151 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान। इन्दिरा दासी पौडेल भरतपुर 10 5101। समादरणीय भक्तवृन्दहरू, आजका प्रमुख अतिथि माननीय कृष्ण भक्त पोखरेल, संविधान सभा सदस्य, हामी सबैका अभिभावक, आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनुभयो। उहाँ आएर आफ्ना सारगर्भित भनाइहरू, शुभकामनाका सन्देशहरू पनि हामीलाई प्रदान गर्नुभयो। उहाँको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। त्यसप्रति हामी सबैले उहाँलाई एकपटक जोरदार तालीद्वारा सम्मान व्यक्त गरौँ र उहाँको यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। अब उहाँ हामी बिचबाट विदाई लिएर जाँदै हुनुहुन्छ। एकपल्ट फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गलकोट महिला समूह भरतपुर 4, जमदार कोट टोल 10,115, मुना पौडेल भरतपुर 4 600, मायादेवी लम्साल भरतपुर 20, नयाँ बजार 5015, मनुकुमारी ठकुरी भरतपुर 20 605, हरिकला गौतमले दिपेन्द्र बोगटीले स्वर्गीय बुवा दानबहादुर बोगटीको स्मृतिमा भरतपुर 16 5151, नाति सुगम दिपेश बोगटी। शान्ति श्रेष्ठ भरतपुर 3 555, सत्यबानिया भरतपुर 555, रतनलाल कणेल भरतपुर 3 555, Fountain Garden Restaurant and Lodge Bharatpur 16 5555, Tikaram Rijal Bharatpur 4 1515, Purnabhadra Paudel Bharatpur 4 620, Manbahadur Gautam Bharatpur 16 5005, Nabin Chowk टोल विकास संस्था गुराँस आमा समूह भरतपुर 16 नवीन चोक 5105, विमला थापाले स्वर्गीय बुवा ज्ञानबहादुर बुद्धिमाया तथा बुद्धिमाया थापा एवं स्वर्गीय बुवा तेजबहादुर रेग्मीको स्मृतिमा भरतपुर 10 1005, शिवहरि लम्साल भरतपुर 4 5055, शालिग्राम काफले काबसती 8 5105, विदुर राउत भरतपुर 4 2055, रामप्रसाद सुजाता पाठक भरतपुर 10 कृष्णपुर 2545, त्रिचोक महिला समूह भरतपुर 4 6505, धनबहादुर खत्री भरतपुर 16 फुर्ती चोक 5100, गङ्गा श्रेष्ठका छोरा विवेक तथा छोरी स्मृति श्रेष्ठले स्वर्गीय हजुरआमा लीला कुमारी श्रेष्ठको स्मृतिमा भरतपुर 4बाट 5605 रुपियाँ प्रदान गर्नुभएको छ। निर्माया रेग्मी छेत्री भरतपुर 16 शिवघाटले 21,555 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पिता तेजबहादुर रेग्मी छेत्री तथा समस्त पितृहरूको स्मृतिमा भन्नुभएको छ 21,555। त्यस्तै प्रकारले श्रीमती नरुमाया रेग्मी छेत्री छोरा बुहारी काजी बहादुर कुमारी अशोक कुमार शान्ता प्रेम कुमार तारा कैलाश सबिना छोरीहरू माया थापा विमला थापा तथा समस्त परिवारबाट 21,555। हरिपूर्णकला शिवप्रसाद नेउपाने भरतपुर 16 अनलाइन गरिमा टोल अनलाइन प्रदान गर्नुभएको रहेछ। गरिमा टोलबाट 5555। उत्तम राज शिवबाबु कृष्ण हरि अर्यालले स्वर्गीय माता टेकरा, स्वर्गीय पिता टेकराज तथा स्वर्गीय माता दिलमाया अर्यालको स्मृतिमा भरतपुर 4बाट 21,333 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। अग्निविलास भरतपुर 16 शरणपुरबाट 555, हरिकला गौतम भरतपुर 16 फुर्ती चोक 551, चेतकुमारी पण्डित भरतपुर सुन्दर चोक 550, निर्मला सुवेदी भरतपुर 9 खैरानी 555, लोटस एकाडेमी भरतपुर 1 प्रगतिपथ अनलाइन प्रदान दिनुभएको रहेछ 5555।
प्रतीक्षा गौतम भरतपुर 16 सक्रिय टोल 2025। होमनाथ नेउपाने छोरी अनिसा नेउपाने बुटोलबाट 2555। टिकाकली कणेलले स्वर्गीय नातिनी होम कलाको स्मृतिमा भरतपुर 16बाट 1030। नन्दप्रसाद भट्ट भरतपुर 16 21,111 रुपियाँ प्रदान गर्नुभएको छ। अनलाइनबाट उहाँलाई पनि जोरदार तालीले सम्मान। त्यस्तै प्रकारले मोहनपुर टोल विकास संस्था भरतपुर 16 मोहनपुरबाट 51,155। त्यस्तै प्रकारले मोहनपुर टोल विकास संस्थाबाट जम्मा जम्मी अघिको र अहिले फेरि गरेर 66,210 रुपियाँ जोरदार तालीले सम्मान।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
विष्णु बस्नेत भरतपुर 16 शिवघाट 1050। विशेष गरिकन यो मोहनपुर टोल विकास संस्था का दाजुभाइ दिदीबहिनीहरू जसले कलश यात्रामा ठुलो भूमिका खेल्नुभएको छ संयोजक तथा प्रायोजकको रूपमा एकपटक सम्पूर्ण मोहनपुर टोल विकास संस्थालाई मोहनपुर टोल विकास तथा प्रेरणा आमा समूह गरेर जम्मा 66,210 रुपियाँ एकपटक जोरदार तालीले सम्मान। विष्णु बस्नेत भरतपुर 16 शिवघाट 1050। कृष्णकुमार श्रेष्ठ भरतपुर 4 गैँडा चौक 1111। कालिका मगर महिला समूह भरतपुर 4 दुर्गा चौकबाट 5215। निर्मला नेउपाने भरतपुर 16 1005। प्रेरणा आमा समूह भरतपुर 16 मोहनपुर। त्यस्तै प्रकारले मोहनपुर टोल विकास संस्था दुईटाबाट गरेर जम्मा 66,210। राधिका अधिकारीले स्वर्गीय विष्णु हरि अधिकारी स्मृतिमा भरतपुर 16बाट 5505। विष्णु पौडेल भरतपुर 4 570। पुतली आचार्य भरतपुर 4 565। गोमा केसी भरतपुर 565। विष्णु अधिकारीले स्वर्गीय बुहारी ईश्वरी तथा सविता सुनिता अधिकारीको स्मृतिमा गैँडाकोट 4 काङ्ग्रेस चौकबाट 5155। सुरवीर पोखरेलले स्वर्गीय बुवा हकबहादुर एवं समस्त पितृहरूको स्मृतिमा 10,555। मैयादेवी घिमिरेले स्वर्गीय हेमबहादुर घिमिरेको स्मृतिमा 11,505। ज्ञानु ओली भरतपुर 4 1050। विमला राणाबाट भरतपुर 2 1500। मेनुका भट्ट भरतपुर 2 1005। केशबहादुर आलेमगर भरतपुर 16 2555। धनबहादुर खत्री भरतपुर 16 पहिला 5555 र फेरि 1010 रुपियाँ थपेर 6565 भएको रहेछ।
जय होस्, जय होस्।
त्यस्तै प्रकारले दीपक र देवी गौतम भरतपुर 16बाट 2105 रुपियाँ प्रदान गर्नुभएको रहेछ। एकपटक सम्पूर्ण मनहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। अब भने म सम्मान पत्रको कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। चितवन भरतपुर 4 अनुपम टोल विकास संस्था तथा संस्कृति आमा समूह यहाँ आएर सम्मान पत्र ग्रहण गरेर जानु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले चितवन भरतपुर 4 जमदार बाको टोल आएर सम्मान पत्र ग्रहण गर्नु पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले चितवन भरतपुर 4 जमदार बाको टोल गलकोट महिला समूह 10,115 रुपियाँ एकपल्ट जोरदार तालीले सम्मान। त्यस्तै प्रकारले चितवन भरतपुर 16 शिवघाट नरमाया रेग्मी छेत्री 21,555। त्यस्तै प्रकारले चितवन भरतपुर 16 शिवघाट टोल विकास संस्था 22,975 एकपटक जोरदार तालीले सम्मान। यहाँ आएर सम्मान ग्रहण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु।
चितवन भरतपुर 4 त्रिचोक महिला समूह। त्यस्तै प्रकारले चितवन भरतपुर 16 मोहनपुर टोल विकास संस्था 51,155 जोरदार तालीले सम्मान।
जय होस्, दान होस्, कल्याण होस्, जय होस्,
त्यस्तै प्रकारले चितवन भरतपुर 15 आनन्दपुर जानकी चोक विश्वनाथ शर्मा कुइकेल 51,000 रुपियाँ एकपटक जोरदार ताली सम्मान। आएर सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध। भक्तवृन्दहरू भिड नगरिदिनु हुन भने हार्दिक अनुरोध गर्दछु। स्टेज अलिक कमजोर पनि हुनसक्छ किनभनेदेखि प्लाईहरू हो यो। तसर्थ भक्तजनहरू सम्मान पत्र ग्रहण गर्नका लागि विशेष गरिकन आमा समूह, त्यस्तै प्रकारले टोल विकास संस्था एकजना अथवा दुईजना प्रतिनिधि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू सम्पूर्ण दिदीबहिनीहरू तलबाट फोटो खिच्नुभयो भने सबै फोटो पनि आउँछ, भगवान्को पनि फोटो आउँछ, आफ्नो पनि आउँछ, माथिबाट खिच्दाखेरि आफ्नो मात्रै आउँछ। तसर्थ भिड नगरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय हो।
ल एउटा फेरि भजनमा सबैजना भक्तजनहरू नृत्य गरिदिनु होला।
रे
सम्मान ग्रहण गर्न एकजना अथवा दुईजना प्रतिनिधि आइदिनु भयो भने हामी सबैलाई सुविधा प्राप्त हुनेछ।
भक्तवत्सल भगवानको आउनुहोस् र दान भजन यहाँको लागि। भक्तवत्सल भगवानको अरे धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार गरिन्छ। छोडेर जाने हो, दान गरे साथैमा लाने हो, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार गरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम जपे त पार गरिन्छ। अरे जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार गरिन्छ।
जय हो।
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन जपेर पार तरिन्छ। हरे मानिसको क्या राम्रो चोला कृष्ण भजन गाइरहनु होला एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ। क्या राम्रो चोला कृष्ण भजन गाइरहनु होला एक दिन मरिन्छ, लौ पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ। ल है, सबैले जप्नुपर्छ, ताली सेवा गरौँ सबैले। ल बाँचुन्जेल तेरो र मेरो मरेपछि न तेरो न मेरो एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। प्रभु नाम जपेर पार तरिन्छ। तेरो र मेरो मरेपछि न तेरो न मेरो एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरे नाम जपेर पार तरिन्छ।
भक्तवत्सल भगवानको चितवन भरतपुर 4 गङ्गा श्रेष्ठ, छोरा विवेक, छोरी स्मृति श्रेष्ठ। चितवन भरतपुर 4 गङ्गा श्रेष्ठ, छोरा विवेक, छोरी स्मृति श्रेष्ठ। तेह्रथुम सोलमा युवराज अम्बिका खनाल। नवलपुर कावासोती 8 शालिग्राम काफ्ले आएर सम्मान ग्रहण गर्नुहोला। चितवन भरतपुर 1 पवन कुमार निशादेवी पिया। चितवन भरतपुर 16 भानुभक्त गौतम। चितवन भरतपुर 4 आनन्द चोक नरमाया गौतम। चितवन भरतपुर 4 गैँडा चोक राधा पोखरेल। चितवन भरतपुर 15 गाविस टोल, गाविस टोल आमा समूह। मैया देवी पण्डित 51,005 आएर सम्मान ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। चितवन भरतपुर 16 फुर्ती चोक सकिरा टोल विकास संस्था।
16 नन्दप्रसाद भट्ट 21,111। चितवन भरतपुर 24 पुरोहित समाज स्थानीय गुरुहरू 6,261। चितवन भरतपुर 11 मुक्तिनगर स्वर्गीय देवप्रसाद पौडेलको स्मृतिमा 25,555। भरतपुर 4 आनन्दपुर महिला समूह 5,505। चितवन भरतपुर 5 आनन्दपुर मणिराम पौडेल 10,000। चितवन भरतपुर 4 आनन्दपुर राधाकृष्ण मन्दिर 7,450। नवलपुर गणकोट 2 महादेवी सिगदेल घनश्याम उपाध्याय 21,000। जस्तो प्रकारले सचिवालयबाट यहाँ सम्मान पत्र आउनेछन् त्यही अनुसारले मैले हजुरलाई नाम वाचन गरेर श्रवण गराउनेछु। चितवन भरतपुर 4 सीता थापा, हरिप्रिया आनन्द पौडेल, ध्रुवलाल विष्णुप्रिया। भरतपुर 10 कृष्णपुर रामप्रसाद सुजाता पाठक, भरतपुर 16 मानबहादुर गौतम, भरतपुर 16 चन्द्र राई पाण्डे, भरतपुर 15 डिल्लाम घिमिरे, गैँडाकोट 2 सूर्यकुमारी पौडेल, भरतपुर 4 मिठु थापा, भरतपुर 4 प्रेमबहादुर भुजेल, भरतपुर 15 गोपाल चौक शान्ति घिमिरे। चितवन भरतपुर 4 वैदिक नगर छलीमाया लम्साल एवं समस्त लम्साल परिवार 21,111। नवलपुर गैँडाकोट 1 एक्ले साल धार्मिक सेवा समिति नारायण लक्ष्मीनारायण मन्दिर 3025। भरतपुर 4 मायादेवी लम्साल 5015। काठमाडौँ रिचा श्रेष्ठ 3100। मोरङ विराटनगर 5 मोरङ गीता मञ्जरी पोखरेल 5005। चितवन भरतपुर 4 नवदुर्गा चौक एकेपुरी नवदुर्गा लगनशील महिला समूह। चितवन भरतपुर 4 शिवघाट माया छेत्री, भरतपुर 16 जयश्री गणेश हार्डवेयर, गैँडाकोट 2 ज्ञानमाया लम्साल, भरतपुर 16 फुर्ती चोक ओमप्रकाश पौडेल, भरतपुर 4 वैदिक नगर साबिका कणेल, भरतपुर 15 गाविस चोक इन्दिरा राउत, भरतपुर 16 ब्रह्मपुर रामचन्द्र थपलिया, भरतपुर 16 गरिमाटोल लक्ष्मी बस्नेत, भरतपुर 16 विजयनगर अन्नपूर्ण महिला समूह, केशव थपलिया भरतपुर 16, ध्रुवलाल विष्णुप्रिया भरतपुर 1, भरतपुर 16 माया गुरुङ, गैँडाकोट 6 दमयन्ती गौतम, मोरङ विराटनगर अजिता कोइराला, नवलपुर कावासोती पञ्चकन्या चोक इन्दिरा पराजुली, भरतपुर 16 रामनाथ काफ्ले, भरतपुर 4 मुकुन्द कणेल, भरतपुर 15 जानकी चोक रामकृष्ण कुइकेल, भरतपुर 16 फुर्ती चोक जयलाल पौडेल, भरतपुर 4 शिवघाट प्रतिशा खत्री, गैँडाकोट 2 ज्ञानमाया लम्साल, गैँडाकोट 1 तेज प्रसाद सिगदेल, भरतपुर 15 गाविस चोक तुलबहादुर भण्डारी, भरतपुर 16 गैरमाटोल कुलानन्द आचार्य, नवलपुर गैँडाकोट लम्साल वंश अनुसन्धान तथा विकास प्रतिष्ठान, मोहनपुर टोल विकास संस्था अन्तर्गत प्रेरणा आमा समूह 15,055 आएर सम्मान ग्रहण गरिदिनु होला। नवलपुर गैँडाकोट नगरपालिका 2 दामोदर शरण 5005। चितवन भरतपुर 16 मोहनपुर टोल विकास संस्था अन्तर्गत प्रेरणा आमा समूह, सक्रिय आमा समूह भरतपुर 16। चितवन भरतपुर 16 गरिमाटोल हरिपूर्ण कला शिवप्रसाद न्यौपाने, भरतपुर 16 फुर्ती चोक स्व पदमराज खडेल स्मृतिमा माया गुरुङ, चितवन भरतपुर 21 शङ्कर चोक पण्डित शिव लम्साल, चितवन भरतपुर 16 ब्रह्मपुर पूर्णकुमारी अधिकारी। त्यस्तै प्रकारले सचिवालयमा तयार भएका सम्मान पत्रहरू यहाँ ल्याएर जोड दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र आज हामी सन्ध्याकालीन सत्रमा लक्ष्यवर्ती पनि हामीले प्रचलन गर्नेछौँ र भगवानको आरती पनि विशेष गर्नेछौँ। अहिले भने एउटा मिठो भजन।
सक्रिय आमा समूह, सक्रिय आमा समूह भरतपुर 16, भरतपुर 16 नवीन चोक, नवीन चोक टोल विकास संस्था तथा गुराँस आमा समूह 5105 आएर सम्मान ग्रहण गरिदिनुहोला। नवलपुर कावासुती 2 पञ्चकन्या चोक इन्दिरा पराजुली। हरिकला गौतम भरतपुर 16 फुर्ती चोक 5155। चितवन भरतपुर 1 पवन कुमार निरादेवी पिया। चितवन भरतपुर 16 ठुलोगढी धनबहादुर थापा 5105। चितवन भरतपुर 5 आनन्दपुर खड्गमाया भट्टराई 2110। नरनारायण इन्द्रकुमार गौतम भरतपुर 4 आनन्द चोक। चितवन भरतपुर 4 वैकुण्ठ चोक। ईश्वरी प्रसाद विद्यालक्ष्मी कडेल 55,555 आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। रूपन्देही तिलोत्तमा नगरपालिका भैरवा सुनौली श्रीराम ढुवानी सेवा शम्भु लम्साल 11,000। चितवन भरतपुर 16 फुर्ती चोक हरिकला गौतम। यही हो भरतपुर 16 ब्रह्मपुर पूर्णकुमारी अधिकारी।
एउटा भजन।
हरे भक्त भगवान की। हरे वृन्दावन जाउँला, कृष्ण दर्शन गरौँला, भवसागर तरौला। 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 कृष्ण दर्शन गरौँला, भवसागर तरौला। वृन्दावन जाउँला, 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 कृष्ण दर्शन गरौँला, भवसागर तरौला तरौला।
भक्तवत्सल भगवानको। चितवन भरतपुर 16 फुर्ती चोक दिदीबहिनी समूह 19,545। चितवन भरतपुर 5 सुलभ पौडेल 10,000। झापा कमल गाउँपालिका 1 दिल्ली बास्कोटा 5,200। भरतपुर 4 शिवघाट सङ्गीता शर्मा पोखरेल 5,105। भरतपुर 15 जगन्नाथ चोक जगन्नाथ गौतम 15,111। नवलपुर गणाकोट 1 जगजुवा भगवती लम्साल श्री राधा कृष्ण मन्दिर जगजुवा 5,501। चितवन भरतपुर 16 राधिका अधिकारी 5,505। चितवन भरतपुर 4 दुर्गा चोक कालिका मगर समूह 5215। फेरि एउटा छोटो मिठो भजनमा फेरि हामी आनन्द लिनेछौँ भगवत भगवतीमा।
रे हे वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। हे भगवान, वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ। वारी वृन्दावन पारी पर्यो नन्द गाउँ, भगवान खोज्दै कता जाउँ, कता जाउँ।
जय जय हो।
रे धन सम्पत्ति छोडेर जाने हो, अरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। ए हो दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। अरे आकाशैमा जुन तारा उदाए, मेरो मेरो भन्दैमा दिन गए। आकाशमा जुन तारा उदाए, मेरो मेरो भन्दैमा दिन गए।
आजको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। अब भने हामी भगवानको मङ्गलमय आरतीको पनि दर्शन गर्नेछौँ। चितवन भरतपुर 2 क्षेत्रपुर विष्णुकान्त काफ्ले मन्जुबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यहाँ आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। विष्णुकान्त काफ्ले मन्जु, भरतपुर 2 क्षेत्रपुर। ल अब गुरुवर्गहरू यदि मेरो आवाजलाई श्रवण गर्नुभएको छ भने आरतीको पनि तयारी गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जय श्री राधे। आरतीको लागि सबैजना अगाडि आइदिनु होला। अब हाम्रो यहाँ आरती हुँदैछ र सबैजना आरतीको लागि अगाडि आइदिनु होला। जय श्री राधे।
आउनु है, अब आज र भोलि मात्रै छ नि आरती गरौँ। यसो कसैले केही खाएको छ भने हात धुनु होला अनि आरती गर्नु। आरतीमा आउनु होला सबै, प्रेमपूर्वक आरती गरौँ।
हरि ओम। चन्द्रमा मनसो जातस्य सूर्यो अजायत।
प्राण
मुखादग्निरजायत।
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की।
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की।
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की।
अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की।
नाथ तुम मथुरा जन्म लियो लियो।
कृष्ण तुम मथुरा जन्म लियो लियो।
नंद घर मंगल चार लियो।
धर धर मुरली बजैया की आरती कृष्ण कन्हैया। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे।
हरि ओम। जलेने शीतलीकरणं पुष्पे देवादिवन्दनमायु आरोग्यार्थ आत्मादिवन्दनम्। ॐ पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्या व्यपोहतु। हरिः ओम। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा
शान्तिरेधि।
हरि ओम। हस्तपुष्पाणि गृहीत्वा मन्त्रपुष्पाञ्जलिं। ॐ जिज्नेन
जजनमय देवास्तानि धर्माणि प्रथमानासन्न
ते हराकं महिमानः
सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् शम्बाहुभ्यां धमति सम्पदृद्या वा भूमि
शयनं देव एकः।
हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ओम। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरिः ओम। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे महादेवाय धीमहि
तन्नो रुद्रः प्रचोदयात्।
हरिः ओम। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ओम। नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नो श्रीकृष्ण प्रचोदयात्। हरिः ओम। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनुष्येन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रकृति स्वभावात् करोति यद्यत् सकलं परस्मै
नारायणाय
समर्पये तत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ॐ भूर्भुवस्वः मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। पुष्पाञ्जलि अर्पण गरिदिनु। त्वमेव माता च पिता
त्वमेव बन्धुश्च सखा त्वमेव,
त्वमेव सखा त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
मम
कर्माहं पापात्मं पापसंभवा त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो हरे। ओम अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयं इति मां मत्वा क्षमस्व परमेश्वर। वन्दो सिद्धिविनायक गणपति भगवान को, राधा सर्वेश्वर भगवान को, दुर्गा सरकार को, श्री वृंदावन बिहारी लाल को, के बिहारी लाल को, राधा वल्लभ लाल को, श्री गिरिराज महाराज को, श्री वृंदावन धाम को, देवघाट धाम को, शिवघाट धाम को, राष्ट्र पशुपतिनाथ भगवान को, मुकुंदेश्वर महादेव को, श्रीमद्भागवत महापुराण को, श्री व्यास जी महाराज को, सुखदेव जी महाराज को, परीक्षित जी महाराज को, सदगुरुदेव भगवान को, रुक्मिणी रमण भगवान को, कंसमर्दन भगवान को, आज को आनंद को जय जय श्री राम, जय जय
श्री राधे
जय जय श्री राम। धर्म को, अधर्म को, प्राणीहरूमा विश्वको, गौ माता को, गौ हत्या, सनातन धर्म को, नेपाल जननी को नमः पार्वती पतये।
कल्याण
हर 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 महादेव शम्भो।
राधे कृष्ण राधे कृष्ण
सबैले प्रसाद लिएर मात्रै जानु होला। पुनः 7 बजे हामी यहाँ उपस्थित हुनेछौँ। जय श्री राधे श्याम।
राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम श्याम राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे।
राधा सर्वेश्वर भगवान को जय जय श्री राम।
श्री राधे। भन्ने आजको हाम्रो दिवाकालीन सम्पूर्ण कार्यक्रमहरू यहीँ सम्पूर्ण गर्छौँ र साँझ ठिक 7 बजेबाट पूज्य महाराजजीको सानिध्यमा हामी महात्मा कथामा पनि उपस्थित हुनेछौँ। साँझ ठिक 7 बजेबाट यहाँहरू उपस्थित भइदिनु होला। पूज्य सद्गुरुदेव महाराजको पनि आगमन 7 बजे रहनेछ र साँझ पनि हामी पूज्य गुरुदेवजीको मुखारविन्दबाट महात्मा कथा र हामी ज्ञान मञ्चको कार्यक्रम र केही भजन कीर्तन र नाम सङ्कीर्तनबाट पनि हामी आनन्द लिनेछौँ भन्दै अहिलेको र साँझ अहिले लक्ष्यवर्ती पनि कार्यक्रम रहेको छ। अहिले साँझमा यहाँ लक्ष्यवर्तीको पनि कार्यक्रम रहेको छ। लक्ष्यवर्तीको महाआरती हुनेछ। यहाँहरू सम्पूर्ण भक्तजनहरू लक्ष्यवर्तीमा पनि पाल्नुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। सबैले प्रेमले भनौँ राधे।